ल है, हामी चाहिँ मेची खोला आइपुगेका छौँ, विकास भाइ र म। अनि यहाँ भाइले चाहिँ माछा मार्दै रहेछ। अब त माछा कसरी मार्छ भाइले, त्यो नयाँ आइडिया लाग्यो मलाई चाहिँ, तर भाइले भनेअनुसार चाहिँ पुरानै अरे भनेर भन्दैछ भाइले। टक्क थाल चाहिँदो रहेछ, अनि एउटा हल्का कपडा, अनि कपडामा धुलो, त्योभित्र चाहिँ हल्का के अरे आँटाहरू के के मकैको के खोक दर्रा अरे, के त दर्रा हुने ए भन्छ च्याख्ला, त्यो लगाइदिएपछि चाहिँ त्यो दुलोभित्र माछा जाँदछ, त्योभित्र फस्दो रहेछ।
सेतो कपडा, आँटा र मकैको दर्रा, दर्रा त्यो पिसेको हुन्छ नि।
त्यो फसिसकेपछि चाहिँ टक्क 10-15 मिनटमा चाहिँ टक्क उठाउँदा त थालैभरि माछै माछा आउँदछ। सो अब हामी यहाँनिर भाइले त्यहाँ, अब म तपाईँलाई एक साइड भिडियो राखिदिन्छु, एक साइड टक्क यसरी माछा मारेको फेरि भाइले राख्दैछन्। अब भाइले चाहिँ आज माछा बवालै खुवाउने भए। ल हेरौँ है त्यहाँनिर, अब भाइले टक्क राख्छ त्यहाँनिर। ओहो, हामी चाहिँ अहिले मेची खोलामा छौँ। मेची, यो मेची खोलाले त धेरैको जिन्दगी पालिदिएको छ यार यो खोलाले। ल त्यसरी राख्ने रहेछ, सर्लक्कै मुनि दबायो,
के उता के जाल हाल्दैछ कि क्या
टक्क दबाएर उता जाल हान्दैछ, मार्दैछन्। ल
हो रहेछ त त्यो नेट यसो होला।
ल, यो तरिकाले चाहिँ पानी जमेको ठाउँमा चाहिँ यसरी माछा मजाले मार्न सकिँदैछ। बल्छी सल्छी हान्नु पनि नपर्ने, केही गर्न नपर्ने, टक्क थाल भइदियो भने, थालभन्दा चाहिँ ठुलो भाँडा झन् राम्रो होला है भाइ, हो?
भाँडा भसाइदिन्छ, बगाइदिन्छ।
ए बगाइदिन्छ। ए फेरि अर्को तनाव रहेछ त। ल अब अघि थापेको निकाल्ने बेला भयो,
भएन त अहिले।
माछा छैन है, आज भाइकोमै माछा खाएर जाने भने अब। ल माछा मार्ने यो तरिका के के लाउनु भएको छ भाइ यो?
यो यसमा त तपाईँको गहुँ त्यो दर्रा गाईलाई खिलाउने दर्रा हुन्छ नि, त्यही।
अनि यो चाहिँ थाल
यो थाल भयो, माथिबाट यो कपडा हुन्छ।
कपडा, अनि त्यो दुलो चाहिँ किन?
यो डुलो यसमा यो खाना छिर्छ, यसको भित्र माछा पर्छ, हामी यो छोपेर निस्काउने हो।
ए ल ल मारौँ त। ल ल यो रहेछ है सानो दुलो। भाइ चाहिँ माछा मार्न गएको छ यहाँ, यहाँनिर टक्कै कसरी राख्ने रहेछ हेरौँ है त। ए त्यो माथि उठ्दैन? ओके लु, यस ओके यस।
बालुवा हाल्नुपर्छ अलिअलि।
ल है यसरी मार्न मिल्ने रहेछ है माछा। टक्क थालमा चाहिँ एउटा सानो कपडाको दुलो बनायो, माछा चाहिँ त्यहाँ जाँदो रहेछन् अनि खाँदो रहेछन्, तर त्यो दुलोभित्र पसेपछि निस्किन नसक्दो रहेछ। अर्को यहाँनिर हाम्रो भाइले
एउटा थाल उहाँ छ।
ए थालै थाल छ, खोलाभित्र थालै थाल्लो। ए अब भाइले कसरी माछा मार्छ म तपाईँलाई देखाउँदै लान्छु। एक्स्ट्रा रहेछ नि त्यो मार्ने शैली त यार, के बल्छ
दाइ दिनभर टाइम पास हुन्छ अरे यसो गर्दा।
त्यही त। ल
अस्ति हामी देउनिया गएका थियौँ।
यो भित्र थाल छ है। ए उडा उडा, फेरि माछाको चक्करमा थाल खोलाले उडाइ हो।
उडाउँदैन,
ए ओके ल, त्यो अलिक चाहिँ उठायो भने बालुवा लगाइदिनु पर्दो रहेछ। ए ओके, छेउछेउ, ओके यस।
नदेख्नु भने
ल भाइले अगाडि राखेको थाल चाहिँ अब कहाँ छ, भाइले निकाल्ने त्यहाँ माछा परिसकेको छ होला सायद, अब त्यो पनि हेरौँ हामी। ए ऊ त्यहाँ रहेछ, ऊ यहाँ माछा परेछ है छैन हेरौँ है त। ए तरिका त ए कति धेरै छ क्या।
छ
धेरै
आम्मा, यो आइडिया त खतरा छ त भाइ त। अनि
जुम्बो।
ल जाउँ है त, भाइले ल्यायो, अब हेरौँ कति परेछ यहाँ माछा। ओहो नयाँ टेक्निक, नेपालीले चान्स पायो भने गर्छ भने त यही हो नि त।
नयाँ होइन, पुरानै हो।
पुरानो हो?
अनि
ए मेरो लागि चाहिँ नयाँ। ल है
सबैभन्दा पुरानो यही हो। जालहरू थिएन, यसले नै हान्थ्यो पहिला।
लु यार, ओहो आमामा कति धेरै नि
उठा अङ्कित उठा।
यार,
उठे हो।
आमा लु यो तरिका रहेछ लु माछा मार्ने चाहिँ, यतै आउनुपर्छ रोजगार यार।
दाइ भोलि आउनु पर्यो जस्तै
ल उयो पनि मारिसकेको जगिने भाइले, यहाँ भुइँभरि माछा त राम्रो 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 यार भाइ। बेच्नु पर्यो भने त कति आउँछ यसको त? कसरी छ केजी?
बिक्री गर्दिनँ त आफै।
ए आफै हो? आज भाइको घर जानुपर्छ, एउटा खानुपर्छ।
डेढ हो।
यो हो यो हो यो कति 1 केजी छ?
होइन, 1 किलो पुग्दैन,
पुग्दैन है। ए तरिका त यो छ नि, कति राखेको कति मिनटभित्र?
10 मिनट।
10 मिनटभित्र पर्छ है। उता हेर न जाँदैछ।
एउटा ती माथि छ।
माथिको आँटा लगाएको त्यो सिद्धिन्छ, उठाइहाल्नु पर्यो।
ए सकियो नि उठाइहाल्ने, आँटा सकिन्छ होइन, अनि उठाइहाल्ने। ओके,